अहिले चाहिँ हाम्रो हैन अब यहाँ माथिबाट टाली झारेर आएको छ है। घर उदाङ्गै कस्तो उज्यालो देखेको के, सब यो कालो कालो हुन्छ नि, सब यो चाहिँ धुवाले गर्दा हो है। त्यही भएर आगो सागो बाल्यो भने नि यस्तो कालो हुन्छ पटाहरू। Hey guys, welcome back to my new blog. अनि आज चाहिँ हैन मेरो घर, मैले भनेको थिएँ नि त्योभन्दा अगाडिको ब्लगमा घर भत्काउनु पर्छ भनेर। अनि आज चाहिँ हाम्रो घर हामीले भत्काएको छौँ है। अनि यहाँनिर घरभित्रै पनि कस्तो उज्यालो देखेको भन्दा होला होइन। अनि घर चाहिँ भत्किसकेको छ है। यहाँ हामीले टाली साली सब होइन निकालिसकेका छौँ, पुरै त निकालेको छैन होइन। अनि त्यही भएर अनि अहिले चाहिँ यति मात्र निकालेको छौँ। अनि म यहाँनिर हाम्रो घरको यस्तो देखाउँछु रुम, मेरो भाइको रुम हो यो चाहिँ फेरि। ल मेरो भाइको रुम हो, माइलाको रुम होइन। अनि ल त्यसले आज हुन्छ नि यहाँ यस्तो मस्त सुतेर होइन, यस्तो मस्त सुतेर त्यसले होइन तारा हेर्छ कि यहाँबाट तारा हेर्छ। अनि मैले मेरो रुममा चाहिँ हेर्न पाउँदैन किनभने होइन मेरो रुम चाहिँ यो होइन बिचको, अनि भत्काएको छैन नि त पुरै अझै। अनि त्यही भएर मैले चाहिँ तारा हेर्न पाउँदैन। अनि ए हो त भङभङ्गी छ यार जता पनि। अहिले चाहिँ हाम्रो होइन अब यहाँ माथिबाट टाली झारेर आएको छ है। घर उदाङ्गै कस्तो उज्यालो देखेको के, सब यो कालो कालो हुन्छ नि, सब यो चाहिँ धुवाले गर्दा हो है। त्यही भएर आगो सागो बाल्यो भने नि यस्तो कालो हुन्छ पटाहरू। सो अब हामी टालीहरू निकालिरहेको छौँ। अनि मसँग चाहिँ मेरो क्यामेराम्यान छैन है।
भाइ चाहिँ छाना माथि छ अनि म र पापा चाहिँ यहाँनिर बिचमा तल होइन। अनि भाइले चाहिँ माथिबाट टाली निकाल्दै पापाले दिने, पापाले चाहिँ त्यहाँ राख्ने, अनि मैले चाहिँ त्यहाँबाट उठाउँदै अनि तलतिर दिँदै थिएँ टालीहरू होइन। मसँग चाहिँ अनि क्यामराम्यानहरू पनि थिएन, अनि मैले आफै भिडियो बनाउनु पर्ने अनि काम पनि आफैले गर्नुपर्ने भएर चाहिँ त्यहाँनिर एक ठाउँमा मोबाइल राखेर मैले चाहिँ होइन टाइम ल्याप्समा भिडियो बनाइदिएँ, भिडियो रेकर्डमा छोडिदिएँ। अनि म चाहिँ आफ्नै धुनमा होइन फटाफट काम गरिरहेको थिएँ। अनि मोबाइल तेर्स्याएर भिडियो बनाउनु त मन थियो, तर हुन्छ नि अलिक मिलेन हुन्छ नि काम गर्दै होइन मोबाइल तेर्स्याउनु त भएन होइन, अचानक केही भइहाल्यो भने गाह्रो पर्छ नि त।
टाली चाहिँ यहाँ हामीले यहाँ राखेको छ, अझै ओसार्न बाँकी छ, यति मात्र ओसारिएको छ। यो चाहिँ भर्खर स्कुलबाट आएको। अनि यसले नि यत्रो यत्रो लाइन थियो यहाँ पनि होइन, यसले दुईवटा लाइन सकाइसक्यो क्या।
अब चाहिँ म झरेँ तल, म मात्र होइन माथि छानाबाट भाइ पनि तल झरिसकेको थियो। माथि छानाको चाहिँ निकालेर सकिसकेको थियो, एकपट्टिको मात्रै, फेरि दुईपट्टिको चाहिँ होइन। अनि भाइले चाहिँ ल्याएर पापाले दिने, अनि पापाले चाहिँ मलाई दिने, अनि मैले चाहिँ तल मिलाएर राखिरहनु पर्ने। अनि त्यहाँबाट आधी फुटेको टालीहरू पनि थियो कि, फुटेको टालीहरू चाहिँ मैले उतापट्टि राख्दै थिएँ। अनि पुरै फुल फुल राम्रो राम्रो चाहिँ मैले यतापट्टिको भागमा यतापट्टिको साइडमा राख्दै थिएँ। पापाले चाहिँ फेरि माथिबाट हँसाइरहनु भएको थियो, टाली फुटाइस् भन्थ्यो, फुटेको टाली चाहिँ फेरि तेरै कोठामा राखिदिन्छु भनेर। अनि पानी खाएँ एकछिन होइन, पानी खाएर फेरि अब काम त गर्नु पऱ्यो। अनि फेरि अब पापाले दिने, मैले तल राख्ने, दिने, मैले तल राख्ने।
काम गर्ने बेलाबाटै मैले होइन स्टार्ट गरेको थिएँ। जस्ट मैले होइन भिडियोहरू अलिअलि मात्र बनाएर राखेको थिएँ। अनि किनभने काम गर्नु पऱ्यो नि त, अनि त्यही भएर अनि त्यहाँ मोबाइल तेर्स्याउनु त मिलेन होइन। अनि त्यही भएर अनि मैले चाहिँ अहिले स्टार्ट गरेर आएको हो। भाइले र मैले मिलेर हुन्छ नि अब यो पुरै ओसार्नुपर्छ है, यो यति हामीले खाली गर्नुपर्छ। अनि यहाँको यो माटो हुन्छ, यो माटो पनि हिजै फ्यालिदिनु पर्ने, हिजो नि लास्ट थाकेको थियो ओसार काम गर्दा गर्दै। अनि त्यही भएर अब यो टाली उता राखेर अनि हामीले अहिले यो माटो पनि राख्नुपर्ने हुन्छ। हातको कति होइन, हात यस्तो चाहिँ पुरै ओसारेर हुन्छ नि, टाली यस्तो टाली झ्याप पक्रिँदा पक्रिँदा यहाँ हुन्छ नि यो यस्तो हुन्छ नि भित्र गडिसकेको छ कि यो छालालाई इरिटेट भइसक्यो कि, छालालाई इरिटेट भइसक्यो कि, कति पक्रेको कति समातेको भनेर। अनि ठ्याक्कै हाम्रो यहाँ गएर सक्यो है। अनि हामीले टाली चाहिँ कहाँ राखेको भने नि, टाली चाहिँ हामीले यहाँ राख्यौँ है, यहाँ राखेको छौँ। एकपट्टिको त पुरै निकालेको छैन हामीले, एकपट्टिको अझै दुई लाइनै बाँकी छ होइन। अब त्यति निकाल्दा त अझै पुगेन भन्यो होइन। यहाँ यत्रो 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 ग्याप यत्रो ठाउँ खाइरहेको छ कि यसले। अझै घरको पुरै निकाल्यो भने त कति ठाउँ खाने होला कि होइन। अनि ठ्याक्कै फेरि यहीँ धारा छ कि होइन, धारा छ यो यहाँ यस्तो हिलो सिलो भएर यति यो यति एरिया त होइन, यति एरिया चाहिँ टालीले नै खान्छ होला। अनि हाम्रो घर चाहिँ कहाँ हुन्छ भने नि, हाम्रो घर चाहिँ यो एरियामा हुन्छ, हाम्रो घर चाहिँ यही एरियामा हुन्छ होइन, यति एरियामा हुन्छ। कस्तो नराम्रो देखेको यार, पुरै कबाड आएको यता उता यता उता डामाडोल भन्छ नि त्यस्तै देखिरहेको छ कि, सामानहरू छर्री बर्री भएको छ।
ढुङ्गाले कालो भएको यो हुन्छ नि। पहिला त घरभित्रै हामीले आगो बाल्थ्यौँ नि त, अनि त्यही भएर ढुङ्गाले पुरै पटाहरू जलाइदिएको छ, कालो भएको छ कि। अनि हामीले त्यहाँ उकालेको पटाहरू चाहिँ हामीले यता राखेको छ। यो भयो भर्याङनिरको अनि पटाहरू चाहिँ यहाँ फेरि चोरिदिन्छ भन्ने डर के फेरि यार पटाहरू होइन, त्यही भएर एकदम सतर्क बस्नुपर्छ। चोरिदियो भने त गयो त अनि यार। अनि फेरि पिलर पनि हेर्नु न, पिलर पनि आँडे बाँडे बनाइदिएछ यार मिस्त्री अङ्कलले। बाङ्गो टिङ्गो छ नि त, यो बाङ्गो छ है, यो बाङ्गो छ यार, दुइटै बाङ्गो छ, बाङ्गो बाङ्गो छ यार। मेरो घर चाहिँ कस्तो तालले धसेछ भने नि म देखाउँछु, कस्तो अँध्यारो पो देखेँ त यो पुरै हुन्छ नि, यस्तो देखेको छ नि, यस्तो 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 देखेको छ नि, यस्तो भएको छ क्या। घरको यो भाग चाहिँ पुरै धसिएको छ क्या, यो भाग धसिएको छ घरको यार। फेरि यो धानको बेरी हामीले धानको भकारी पनि खाली गरेको है, पुरै भकारी खाली गरिदिएको। बोराहरू चाहिँ हामीले उतापट्टि राखेको छ अगाडि होइन, त्यहाँनिर राखेको छ। सब कुरो त म देखाउँदिनँ, नभए राति टाँगा लाग्यो भने त गयो बर्बाद हुन्छ। अब घरभित्र पसिन्छ होइन यस्तो। ल कहाँबाट उज्यालो आयो भनेको त घर यस्तो छ है, ढुङ्गाले गर्दा चाहिँ यस्तो भएको। यो यहाँ फोटो थियो, अनि फोटो भएको भाग चाहिँ हेर्नु न पुरै हुन्छ नि, केही भएको छैन, त्यो पुरै सेफली छ। अनि अरू ठाउँ चाहिँ पुरै कालो भएको छ क्या, कालो छ नि त, मिटर नै डढेर यस्तो भएको छ त के भन्नु। हाम्रो फोटो, म र मेरो भाइ फोटो यस्तो भएको छ। अब चाहिँ म माथि चढेर होइन माथिको भ्यू देखाउँछु होइन, घर माथिबाट है हात राखौँ, त्यहाँबाट झ्यालमा एउटा खुट्टा राखेको छु मैले। अनि लुगा चाहिँ फोहोर हुन्छ होइन, फोहोर भइसक्यो डेन्जर होइन। लुगा चाहिँ यस्तो छ, लुगाको हालत है, हातको हालतै यस्तो छ। अनि लुगाको झन् कुरै छोडिदिउँ, यहाँ फेरि यस्तो छ है। अब म माथिबाट देखाउँछु भ्यू होइन, ए ल घर माथिबाट ल यो चाहिँ वरिपरिको भ्यू है। फेरि अगाडि चाहिँ फेरि यत्रो टिघारी छ यार, के भन्नु। छतवाला घर भइदिए भए त होइन आनन्द हुन्थ्यो, चट्ट छतमा बस्यो यस्ताले मस्त भ्यू हेर्न पाउँथ्यो होइन। तर के गर्नु, छानावाला भएपछि त होइन छतमाथि जान पनि मिलेन। म यहाँ बसिरहेको भाग चाहिँ पुरै धसिएको छ कि। अहिले आज मस्त तारा हेर्दै सुत्छ, अब तारा हेर्ने भयो आज, खुल्ला आकाश होइन। यहाँ टाली फुटेर अनि पानीले यो यस्तो ताले खाएर के पुरै कुहिसकेको छ यस्तो यार। हुन नि हामी बसेको हो यो घरमा होइन, यस्तोसम्म भइसकेको छ। अनि अहिले हामीले भत्काएको पनि ठिकै गऱ्यो, जग्गा सरेर होइन, जग्गा सरेको पनि राम्रै भयो, किनभने आज न भोलि चाहिँ भत्काउनै पर्ने थियो, किनभने पुरै धसिसकेको छ नि त। भूकम्प आउँदा कसो धन्न ढलेन सके। एउटा कुराको चाहिँ लास्ट डर छ कि पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोग हुन्छ होइन, किनभने बस्ने ठाउँ छैन नि त। अनि हामीले अगाडि नै हुन्छ नि केही हुन्छ नि हाम्रो सेफ्टीको लागि हामीले केही पनि बनाएको छैन कि हामीले बनाउनु पर्ने हो, तर पनि हुन्छ नि अलिकति सिचुएसन नै त्यस्तै भयो होइन, पुरै हडबड हडबड भइरहेको छ कि होइन। अनि उताबाट प्रेसर पनि दिइरहेको छ घर भत्काउनुपर्छ भनेर, त्यही हुनाले पनि हो यस्तो भएको होइन, केही छैन। चाहिँ म होइन यहीँ इन गरिदिन्छु होइन। अनि अरू पनि धेरै कामहरू बाँकी छ होइन। अनि थकाइ पनि लास्ट लागिरहेको छ कि, किनभने आज यति धेरै काम गरेको छ नि होइन। त्यो हुन्छ नि उठक बैठक उठक बैठक गर्छ नि, त्यस्तै भइरहेको छ कि त्यो up and down up and down, यता जाने उता जाने, यो गर्ने त्यो गर्ने, भारी बोक्ने होइन, लास्ट गलेको छ। निन्द्रा नि होइन, काम गरेपछि एउटा कुरो होइन, निन्द्रा पनि फेरि मजाको आउँछ है फेरि काम गरेपछि। अनि यसो अनि फेरि पनि नेक्स्ट भिडियोमा भेटौँ न। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। See you soon next vlog. हाम्रो कटहर चाहिँ यति मजाले फुलेको थियो नि, यति मजाले फलेको थियो नि हुन्छ नि।
यसपालि 100 वटा भन्दा बेसी फल्या।
अनि हामीले चाहिँ यो हुन्छ नि, हामीले बरु घर अलिकति यो हुन्छ नि उतै बनाउँछु भनेको थियो, तर यो कटहरले गर्दा हामीले अलिक यतै बनाउने भन्ने हाम्रो प्लान भएको थियो। तर के गर्नु, कटहर हावाले हुरीले ब्ल्याङ ब्लुङ ढल्यो। हामीले इन्द्रेणी नदेखेको पनि धेरै दिन भएको थियो होइन। सो आज इन्द्रेणी देखिरहेको छु लगभग होइन, कति 3-4 वर्षपछि नै देखेँ होला, 3-4 वर्षभन्दा पनि धेरै भयो होला नदेखेको होइन। त्यहाँदेखि अहिले देखिरहेको थिएँ इन्द्रेणी। ठ्याक्क इन्द्रेणी चाहिँ कहाँ देखेको थिएँ भने मैले होइन, एमआरबी दाईको ब्लगमा देखेको थिएँ होइन। एमआरबी दाईको नयाँ ब्लग पनि होइन कि पुरानो ब्लगमा होइन, फेरि मैले टिकटक क्लिपमा देखेको थिएँ होइन, टिकटक क्लिपमा देखेको थिएँ ठ्याक्कै। अनि त्यहाँबाट कहिले आजभन्दा 2 दिन अगाडि देखेको थिएँ, ठ्याक्कै अहिले देखिदिइरहेको कि इन्द्रेणी।